Hello guys, welcome back to my new video, new episode लिएर आइसकेँ तपाईँहरूको माझमा म फेरि पनि। अनि आज चाहिँ नर्मल्ली घुमेको मात्र हो, यसै घुम्ने मात्र हो, किनकि त्यति टाढा जानलाई पेट्रोल भएन, हामीसँग चाहिँ आफ्नै धन्नु नै छ। अनि त्यही हो, म चाहिँ आफ्नो यो डाँडाको उतापट्टि छ मेरो घर चाहिँ, म चाहिँ यता यो डाँडातिर छु। यहाँदेखि पनि भ्यू राम्रै नै आउँछ। अनि यति नै हो, हामी चाहिँ यहीमा भट्किनेछौँ दुईजना। धेरै टाढा हुने छैन, तर नजिकमा यस्तो रमाइलो स्वाइँ स्वाइँ घुमेको हुनेछ। अनि मसँग चाहिँ न क्यामेरा होल्डर न केही छैन, त्यही भएर चाहिँ यसले चाहिँ मोबाइल उचालिदिनेछ। त्यस्तो धेरै बोलाइ भए पनि नभए पनि त्यही हो, कतिको रमाइलो गर्ने सोचमा छ।
फुल रमाइलो।
त्यही हो, अब चाहिँ यसले नै गराउनेछ भिडियो चाहिँ, म चाहिँ चलाउनेमा हुन्छु। त्यो अस्ति गराएको थियौँ नि, त्यही वालामा गराएपछि यस्तो यति नै अलाम
ओके एकैछिन।
त्यो यतालाई देखाउनु त्यस ढिला लाग्यो यार। आइहाल्छ सक्दैन। ध्यान आइरहेको रहेछ। नपत्याउ लभ लेटर सानो तिम्रै वरिपरि नपत्याउ। ट्राफिक त हुन्न उता, कान्टे खेतुवा मात्र। यस्तै छ बाटो चाहिँ होइन, जो राम्रो छ पहिलाभन्दा। पहिला चाहिँ अलि नराम्रै थियो भनौँ, अहिले चाहिँ राम्रो छ बाटो। त्यही हो, मेरो भोइस क्लियर आइरहेको छैन होला, किनकि न मसँग माइक न केही पनि छैन। म भर्खर स्टार्टिङ गरिरहेको छु, अब बिस्तारै बिस्तारै किन्छु होला मैले चाहिँ सामानहरू, त्यही हो होइन। अनि हामी चाहिँ हेरेर मात्र जानेछौँ धेरै टाढा, किनकि यो धेरै अलि रिस्क नै छ हाम्रो लागि, किनकि मामाहरू हुन सक्नुहुन्छ नि त, झ्याउ भइहाल्छ हामीलाई चाहिँ। हामी चाहिँ धेरै टाढा जान्न पनि खुबडानासम्म गएर हामीलाई नि,
म
अरे खुबडाना रे उहाँ खोलबाङटी
खोलबानी।
के भन्छ जान्न, के भन्छ हामी चाहिँ कता जाने फिक्स छैन, तर त्यही पनि हामी जान्छौँ त्यतैतिर, किनकि त्यतातिर मेरो पहिला यो 3 वर्षभन्दा अगाडि एउटा साथी थियो प्रवीण भन्ने, त्यसलाई भेट्छौँ कि नै, त्यही जान लाग्छु म चाहिँ होइन।
त आरामले जाने होला। यत्तिकैमा धेरै साउन्ड आउन नि। छैन। छैन।
कहाँ चेकिङ गरिरहेको छु मैले।
गरेर होला र अहिले पनि
अनि
दिनभरि चेकिङ नै गरिरहेको छ र
यताबाट कडा लाग्छ।
फर्किउँला नि त नि माथिबाट। नजाने नजाने यार, हामी चाहिँ नजाने सोच बनायौँ किनकि अलि यो चाहिँ ओभर नै मोडिफाइड छ, त्यही भएर। अनि साउन्ड पनि धेरै नै लाउड छ, त्यसमाथि मिसफायर हान्ने, त्यही भएर चाहिँ हामी धेरै नजाने। अब उता चाहिँ अलि राम्रो बाइक भने चाहिँ हामी जान्छौँ। यस्तै छ यहाँदेखि घरती गाउँदेखि नै भ्यू चाहिँ होइन। त्यही हो, हामी चाहिँ फेरि फर्किन्छौँ उतैतिर, अनि बरु उतैबाट कतैतिर जान्छौँ। त्यही हो।
नारायण।
हो भन्दा यो अघि अफलाइनमा छ यो, थाहा छ छैन यता। हामी चाहिँ भर्खरको भर्खर पुलिस देखिसकेको छ। हिला अफलाइनवाला रहेछ यो चाहिँ, अफमा अफ ड्युटी होला। अफ ड्युटीदेखि चाहिँ त्यस्तो खतरा भएन हामीलाई चाहिँ। अब स्पिड पकड्छ हाम्रो बाइकले पनि, त्यही हो होइन। हामी चाहिँ धेरै टाढा जान पाउँदैनौँ किनकि यो बाइक नै अलि धेरै मोडिफाइड पऱ्यो, त्यही भएर पनि यो हामी धेरै बाहिर नजान पाउनुको कारण त्यही हो, आफ्नै गाउँठाउँमै अलिअलि भट्टिनु पर्ने हुन्छ, त्यही हो होइन। अनि मेरो चाहिँ स्कुल बन्द छ, त्यही भएर म चाहिँ यहाँ रमाइलो गरिरहेको छु अहिले चाहिँ। त्यही हो, त्यही हो, त्यही हो, त्यो बाहेक अरू केही होइन। त्यहीमै हाल्छु भट्टा। कति रेस पुग्दैन त यार, अनि रेसै पुग्दैन त कसो गरेर लगेर दिमाग हान्छ एकदम। यस्तो नै छ हाम्रो जाने बाटो है त। नपथाउमा
कन्फ्युज गर्छ भने हेर्नु त।
गरिहाल्न मैले यस्तो खाले बाइक देखाएको थिएँ किनकि यो बाइक।
चाहिँ धेरै नै ओभर पावर छ, हुन त 150 सिसीकै हो, त्यही पनि धेरै ओभर नै मोडिफाइड छ यो बाइक चाहिँ। त्यही भएर हामीलाई अलि धेरै रिस्क हुने भनेको उता जाँदाखेरि, न त यस्तो मामाहरू नहुने ठाउँमा चाहिँ केही भएन। त्यही हो, अहिले चाहिँ हामीलाई धेरै नै रिस्क हुन्छ, किनकि यो चाहिँ अलि घना जङ्गल छ उतातिरमा चाहिँ, रोक्लामा चाहिँ होइन, रोक्लाम भन्नाले यो डगरकोटतिर चाहिँ ओभर नै रिस्क बेलामा छ यो चाहिँ। यो बाइक चाहिँ धेरै अहिले चाहिँ पिकअप छापिरहेको छ यो बाइकले चाहिँ धेरै नै। हिजो चाहिँ कार्बोरेटर बनाइरहेको थियौँ, त्यही पनि खै किन धेरै पिकअप नै छापिरहेको छ, अनि भने जस्तो पिकअप दिइरहेको छैन यसले चाहिँ, फेरि बनाउनु पर्ने हुनेछ यसलाई चाहिँ। अब तुल्लिने त भइगयो त। हामी चाहिँ यहाँदेखि माथि डाँडातिर जाने हो, उता नगर्ने हामी चाहिँ माथि जाने के भन्छ।
गरम बनाउनु।
हामी चाहिँ दहबाई जान्छौँ, हाम्रो गाउँदेखि थोरै नै माथि, माथि दहबाई। अहिले पिकअप छाती भएको छ यसले चाहिँ होइन, अब यसलाई छिटै डक्टरको पास लग्नुपर्ने छ हामीहरूले। अब ओभर नै पिकअप छाड्न लागिसक्यो यसले चाहिँ। हामीलाई चाहिँ यहाँबाट छाड्दै लाग्यो नयाँ बाइक त्यसो भएर त के भयो पोल्यो, आँखामा कति किरा पर्ने रहेछ त। तान्छ तान्छ धुवा पनि हानिहाल्यो। यस्तै गरेर हो हामी धेरै नभाग्नुको कारण। गडबड क्लचमा रहेछ नि त साथी हो। ले बाटे यस्तै हुन्छ। अहिले टायर बाँधिन्छ र त दुईटा त साँप बनाएको थियो साँप।
मर्ला कि तल्लामा। अब झर यही हो। अघि त्यहाँ यो डाँडाको तल थियौँ, अहिले चाहिँ यतै छ। म सेम नै म पढेको पहिला पढेको स्कुल चाहिँ यही हो होइन। यो चाहिँ नयाँ हो, नत्र यो पुरानोमा थियो, अझै धेरै नयाँ बनेछ। यस्तै छ भ्यू चाहिँ। अनि म चाहिँ अझ धेरै लङ भिडियो बनाउँदैन, यति नै। Thank you for watching होइन। अनि त्यही हो, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट देखाइदिनु होला। म चाहिँ बिस्तारै बिस्तारै नै सिक्नेछु सबै। त्यही हो, यति नै भन्दै आफ्नो भिडियो एन्ड गर्न चाहेँ। त्यही हो, सपोर्ट देखाइदिनु होला तपाईँले धेरै धेरै। धन्यवाद।